Okay Sagar sir, shall we start?
सबैजनालाई नमस्कार। The celebration coed school तथा कलेजमा आज हामी यो कोरोनाको दोस्रो लहर आइसके पछाडि फेरि पनि हामी अनलाइनबाट कक्षा सञ्चालन गर्न गइरहेका छौँ र त्यही सञ्चालन गर्ने क्रममा 2078 सालको सेसनलाई हामी अगाडि बढाउनको लागि अझै त्यो अनलाइन टुल्स डिभाइसेसलाई अझै राम्रो तरिकाले हामीले कसरी प्रयोग गर्न सक्छौँ भनेर the celebration coed school तथा कलेजले चाहिँ आयोजना गरेको यो दुई दिने प्रशिक्षण कार्यक्रममा आज पहिलो दिनको तेस्रो वक्ताको रूपमा हामीसँग हुनुहुन्छ विकास अर्याल सर, जसले आज हामीलाई इन्टरेक्टिभ टुल्सहरू लाइक पियर डेक, मेन्टिमिटरबाट कसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो दिएको 45 मिनटको समय अथवा एक घन्टाको क्लासलाई कसरी त्यो एक्टिभ तरिकाले चाहिँ हामी लान सक्छौँ भन्ने प्रेजेन्टेसन आज हामीलाई विकास अर्याल सरले दिनुहुनेछ। र यो प्लेटफर्म प्रदान गर्ने the celebration coed स्कुललाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अबको सेसनको लागि म विकास अर्याल सरलाई आफ्नो आजको यो सम्पूर्ण शिक्षक साथीहरूलाई दिने तेस्रो चरणको Mentimeter and Pear Deck online tools जसले इन्टरेक्टिभ क्लासेसहरू सञ्चालन गर्न सक्छ भन्ने खालको कुरा भाव राखेर प्रस्तुतिकरण गरिदिनको लागि म विकास अर्याल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Okay, thank you Sagar sir. Good afternoon everybody. एकचोटि सबैजना लामो गएर सास लिने हो त, लामो गएर श्वास लिउँ न एकचोटि प्लिज। यसले त पहिला त फोक्सोमा अक्सिजन लेभल बढाइदिन्छ है, अनि अलिकति अल्छी लागिरहेको छ भने पनि अलिकति स्ट्रेस फ्री पनि गराइदिन्छ है, लेजिनेस पनि कम गराइदिन्छ। ओके, र मलाई चाहिँ के लाग्छ भने जब भिडियो अफ हुन्छ तर विद्यार्थी क्लासबाट भाग्छन् जस्तो लाग्छ क्या, के भयो होला त्यो? मलाई मात्रै लाग्ने हो कि सबैलाई लाग्ने हो त्यो? जब भिडियो अफ हुन्छ विद्यार्थी चाहिँ क्लासबाट भागेका छन् भन्ने जस्तो लाग्छ है। सो सकेसम्म सबैले भिडियो अन गर्नु होला, त्यो इन्टरेक्टिभ हुन्छ, अझै केही नजाने कुरा सोध्न सक्दा चाहिँ रमाइलो पनि हुन्छ होइन। इन्टरेक्सन गर्दै अगाडि बढ्यो भने सिक्ने भनेको इन्टरेक्सन त हो। ल ठिक छ, आजको मेरो जेनरल टपिक चाहिँ एउटा मेन्टिमिटर पियर डेक भन्ने छ। त्यसमा चाहिँ त्यो पहिला चाहिँ अलिक फ्री सफ्टवेयर थियो, अलिक फ्री धेरै स्लाइड्सहरू थियो, अहिले चाहिँ अलिक त्यसलाई नै पेड भर्जनतिर आइरहेछ त्यो पनि, तैपनि हामी त्यसलाई चाहिँ बेसिक सिक्छौँ पनि। प्लस अघि इरिना म्यामले एउटा क्लासरुम स्क्रिन भनेर देखाउनु भएको थियो, त्यसमा पनि मैले विशेष केही अलि एक्स्ट्रा कुराहरू चाहिँ मसँग पनि छ र त्यसलाई पनि अझै इन्क्लुड गर्ने कोसिस गर्छु आजकोमा। र आजको यो स्क्रिन प्रेजेन्ट गर्न म अनुमति चाहन्छु है त। ल let's move forward. Okay, is my screen visible?
Yes, sir.
Okay, फर्स्टमा चाहिँ म पियर डेकबाट सुरु गर्छु। पियर डेकबाट सुरु गर्छु र पियर डेक सुरु गर्नुभन्दा अगाडि म एउटा सानो त्यही एक दुईवटा गेम परम्परा चलिआएको छ त्यसलाई चाहिँ इन्क्लुड पनि गर्छु है त। तपाईँहरूको च्याट बक्समा एउटा लिङ्क आउँछ अथवा लिङ्क आउँछ र एउटा कोड आउँछ, त्यो कोड र लिङ्क हालेर चाहिँ त्यसमा इन्टर पनि गर्नुहोला। joinpd.com आफ्नो ब्राउजरमा हाल्नु है, मैले त्यहाँ लिङ्क पठाइनँ। joinpd.com आफ्नो ब्राउजरमा राख्नु सबैले। ब्राउजरमा चाहिँ जे चलाउनुहुन्छ, माइक्रोसफ्ट एज चलाउनुहुन्छ, क्रोम चलाउनुहुन्छ, सफारी चलाउनुहुन्छ, जे चलाउँदाखेरि पनि joinpd.com राख्नु होला। र त्यहाँ चाहिँ एउटा कोड छ, मेरो स्क्रिनमा हेर्नु त, म यो च्याट बक्समा पनि राखिदिन्छु। यो कोड राखेर चाहिँ इन्टर गर्नु होला। यो कोड राखेर इन्टर गर्नु होला। र त्यहाँ तिनवटा क्वेसन्सहरू छ, पहिला त्यसलाई चाहिँ हामीले सकेको चाहिँ गरौँ है त। त्यहाँ तिनवटा कुराहरू छ, तिनवटा टुल्सहरू युज गरेको छ। एउटा मल्टिपल चोइस अप्सन छ जहाँ चाहिँ तपाईँले चोइस गर्नुहुन्छ। अर्को भनेको चाहिँ एउटा ड्र्यागेबल भन्ने छ, ड्र्यागेबल भन्ने चाहिँ एउटा क्वेसन छ, एउटा म्याप दिएको छ, त्यो म्यापमा ल्याएर ड्र्याग गर्ने, त्यो पोइन्ट गरेर ल्याएर राख्ने। र अर्को चाहिँ एउटा टेक्स्ट लेख्ने ठाउँ छ। जस्तै एउटा ड्र्यागेबल भन्ने छ, अनि अर्को एउटा चाहिँ टेक्स्टको क्वेसन छ, तिनवटा क्वेसन छ। म सुरुदेखि नै देखाइरहेको छु है। यो चाहिँ हाम्रो फाइनल रिजल्ट हो। यो चाहिँ कसरी पियर डेकमा चाहिँ यसरी इन्टरेक्टिभ ल्याउन सकिन्छ, यसरी इन्टरेक्सन गर्न सकिन्छ, यसरी मल्टिपल चोइस क्वेसन्स। दो यो पेड सफ्टवेयर छ, यसमा केही फिचर्सहरू चाहिँ फ्री छ, त्यही भएर हामी फ्रीलाई चाहिँ युटिलाइज गरेर चाहिँ गर्दैछौँ। हेर्नुहोस् है, सेकेन्ड स्लाइडमा चाहिँ लोकेट गोर्खा भन्ने छ, त्यहाँ एउटा ड्र्यागेबल छ तपाईँहरूको स्क्रिनमा माथिपट्टि एउटा पिन गरेको पिन छ, त्यसलाई चाहिँ ल्याएर त्यहाँ राखिदिने हो। ओके, 12जनाले रेस्पोन्स दिइरहनु भएको छ, 10जना आइसक्नु भएको छ।
सर को को रहेछ एक्चुअली नाम हेरौँ न यो सो रेस्पोन्समा गएर।
अहिले मैले स्टुडेन्ट भ्यूमा गएको छु सर, त्यसरी देखिँदैन अहिले। त्यसलाई म छुट्टै एक्सपोर्ट गरौँ न सर अहिले। हेर्नुहोस् है, रेस्पोन्सेसहरू चाहिँ यसरी आइरहेको छ, छरिँदै आइरहेको छ है। अहिले यो चाहिँ लाइभ रियल टाइम हो यो। थर्ड स्लाइडमा जान्छु है त म। What do you have to say about today? यो टाइप भइरहेको छ साथीहरूको। Awesome, it's nice day, fantastic, होइन, it's fantastic. राम्रो दिन, पक्कै पनि मुना म्यामको होला त्यो, हो त Muna ma'am? Awesome, it's wonderful, wonderful है त। यो रेस्पोन्सहरू यसरी आइरहेको छ। ल, ओके, ह्याप्पी मुड, ल ठिक छ है त। यो जेनरल एउटा स्क्रिन प्रेजेन्ट गरेर देखाएँ मैले। यसरी स्क्रिन आउँछ, यसरी स्क्रिन आउँदाखेरि को कसको रेस्पोन्स आयो त्यो पनि हेर्नु मिल्छ, को कसको आएन त्यो पनि हेर्नु मिल्छ। अर्को भनेको चाहिँ यो एउटा टुल हो जहाँ चाहिँ बच्चाहरूले इन्टरेक्सन गर्न सक्छन् आफ्नो कोर्स अथवा टिचरले चाहिँ एउटा इन्टरेक्टिभ टुलको रूपमा चाहिँ यो पियर डेकलाई युज गर्न सकिन्छ। र पहिला सुरु चाहिँ म पियर डेक कसरी राख्ने, कहाँबाट राख्ने होला पियर डेक, अनि कताबाट गर्ने हो, के गर्ने हो भन्दाखेरि त्यतातिर जान्छु है त म सुरुमा चाहिँ। पहिला सुरु हामीसँग आफ्नो जिमेल छ, हेर्नुहोस् है, हामीसँग यसरी जिमेल छ, हामी जिमेल खोल्छौँ, सबैले जिमेल खोल्न त सक्नुहुन्छ होइन। जिमेल खोलिसके पछाडि यो पियर डेक चाहिँ हामी गुगल स्लाइडमा मात्र युज गर्छौँ, ठिक छ। पियर डेक चाहिँ हामी गुगल स्लाइडमा युज गर्छौँ। त्यही भएर चाहिँ पियर डेकको लागि हामी यो यहाँ 9वटा डट छ, हेर्नुहोस् है। हाम्रो यो जिमेल खोलेपछि यहाँ 9वटा डट छ र यो 9वटा डटमा हामी क्लिक गर्छौँ। हामी क्लिक गरिसके पछाडि यहाँनिर गएर गुगल स्लाइड, यहाँ स्लाइड्स भन्ने छ, हेर्नुहोस् त मेरो स्क्रिन भिजिबल छ नि सबैलाई?
Yes sir.
Yes sir.
Slides भन्ने छ, हामी स्लाइड्समा क्लिक गर्छौँ, स्लाइड्समा जान्छौँ। म लाइभ देखाउँदैछु तपाईँहरूको लागि, हेर्नुहोस् है। स्लाइडमा जान्छौँ र कसैको डाइरेक्टली खुल्छ पनि, कसैको चाहिँ यसरी सोध्छ के चाहिँ गर्न लागेको हो भनेर सोध्छ पनि। म चाहिँ ब्ल्याङ्क प्रेजेन्टेसन, एउटा नयाँ स्टार्ट न्यू प्रेजेन्टेसन र ब्ल्याङ्कमा क्लिक गर्छु। ब्ल्याङ्क क्लिक गरेपछि हाम्रो एउटा गुगल स्लाइड खुल्छ। गुगल स्लाइड खुलिसके पछाडि चाहिँ मसँग त पियर डेक छैन अहिले, हेर्नुहोस् है, गुगल स्लाइड नर्मल्ली आइरहेको छ। र पियर डेक कसरी राख्ने हो त भन्दाखेरि यहाँनिर एडोन्स भन्ने हुन्छ, हेर्नुहोस् है, यहाँनिर एडोन्स भन्ने हुन्छ। पहिला एउटा स्टेप चाहिँ म आफै गर्छु है। एडोन्स भन्ने हुन्छ, एडोन्समा गएर चाहिँ यहाँनिर गेट एडोन्स भन्ने हुन्छ, हेर्नुहोस् है, यहाँनिर गेट एडोन्स भन्ने छ, म र त्यहाँ क्लिक गर्छु। त्यहाँ क्लिक गरेपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ गुगल स्टोरमा लिएर जान्छ, ठिक छ। गुगलको चाहिँ यो मार्केट प्लेस हो जहाँ चाहिँ हामीले किन्न पाउँछौँ डिफ्रेन्ट एडोन्सहरू। यो चाहिँ इनबिल्ट सफ्टवेयरहरू हुन्छ, यसलाई चाहिँ हामीले आफ्नो यो गुगल फर्ममा, गुगलमा, गुगल स्लाइडमा होइन अथवा गुगल डक्समा राखेर चाहिँ यसलाई इन्टरेक्टिभ बनाउन मिल्छ। त्यही भएर चाहिँ यहाँनिर हेर्नुहोस् त, यी Pear Deck for Google Slide भन्ने छ। Pear Deck for Google Slide, म यसलाई क्लिक गर्छु। क्लिक गरिसके पछाडि इन्स्टल भन्ने अप्सन आउँछ र म यसलाई इन्स्टल गर्छु। पर्मिसन माग्छ, पर्मिसन कन्टिन्यू गरिदिनुहोस्। यसले जिमेल पनि माग्न सक्छ, जिमेल माग्छ पनि कतिमा। र मैले जिमेल हामीले अघि नै गरिसक्यौँ, क्विजेसमा जसरी गरेका छौँ त्यसरी नै साइन इन गर्छौँ। साइन इन गरेपछि यस्तो स्क्रिन आउँछ, यसमा अलाउ गरिदिनु होला। यसमा चाहिँ पियर डेकले पर्मिसन मागेको हो, हामीसँग के के गर्न मिल्ने भनेर पर्मिसन मागेको, हामी त्यसलाई अलाउ गरिदिन्छौँ। र पियर डेक इन्स्टल भयो मेरोमा पियर डेक इन्स्टल भयो। हेर्नुहोस् त कहाँनिर देखिन्छ भन्दाखेरि यहाँनिर यतापट्टि मेरो राइट ह्यान्ड साइडतिर हेर्नुहोस् त, यहाँ पियर डेक भनेर छ, पियर डेक देखिन्छ। र यो पियर डेकमा चाहिँ मल्टिपल अप्सन्सहरू छ। टेक्स्टको रूपमा लेख्ने, अघि तपाईँहरूकोमा सोधेको थिएँ नि how was the day भनेर, वन्डरफुल फ्यान्टास्टिक लेख्नु भएको छ, त्यसमा चाहिँ मैले टेक्स्ट अप्सन गरेँ। र अर्को भनेको चाहिँ अघि when was Nepal Rastra Bank establish भनेर एउटा अप्सन थियो, मल्टिपल चोइस थियो। र मल्टिपल चोइस चाहिँ यो चोइसबाट चाहिँ मैले सेट गर्छु त्यसलाई। र त्यसमा चाहिँ नम्बरिङ गर्ने काम पनि हुन्छ, नम्बर सेलेक्ट गर्ने अथवा ऱ्याङ्क दिने पनि हुन्छ, त्यो चाहिँ यो नम्बरबाट गर्छौँ। र अर्को एउटा वेबसाइट भन्ने हुन्छ, वेबसाइटमा चाहिँ हामी डिफ्रेन्ट वेबसाइटलाई लिङ्क गर्नु पनि मिल्छ। र अर्को भनेको चाहिँ यो ड्र गरिदिने, जस्तै point out the map of Nepal in world map भनेर देखाउन सक्छ, तपाईँले पोइन्ट गरिदिनु, त्यहाँ ड्र गरिदिनु मिल्छ, के दिनु मिल्छ, अथवा ड्र भर्टिकली अपोजिट एङ्गल होइन विथ एक्जाम्पल भनेर एउटा फिगर माग्न सक्छ, त्यो ड्र गरिदिन सक्नुहुन्छ। ड्र अ फ्लावर भन्न सक्छ, त्यो ड्र गरिदिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ यो ड्र्यागेबल अघि म्यापमा जुन चाहिँ तपाईँहरूले ड्र्याग गरेर लिएर आउनुभयो नि पिन, हो त्यो चाहिँ ड्र्यागेबल अप्सनबाट भयो। र त्यसको लागि चाहिँ पहिला सुरु हामी हेरौँ कसरी बनाउने हो त, यो अप्सन कसरी सेलेक्ट गर्ने भन्दाखेरि यो स्लाइडमा नै हामी एउटा क्वेसन लेख्छौँ। हेर्नुहोस् है, जस्तै what is the shape of flag of Nepal? What is the shape of flag of Nepal भन्ने छ। र यसलाई चाहिँ मैले मल्टिपल चोइस क्वेसन बनाउनु पर्यो। यो क्वेसन छ र यसलाई चाहिँ अघि जसरी मल्टिपल चोइस क्वेसन बनाउनु पर्यो भने चाहिँ म के गर्छु भन्दाखेरि यहाँनिर चोइस भन्ने अप्सन छ, हेर्नुहोस् त, यो चोइस भन्ने अप्सनमा म क्लिक गर्छु। चोइस भन्ने अप्सनमा क्लिक गरिसके पछाडि त्यहाँ उसले अप्सन राख्ने ठाउँ देखाइदिन्छ हामीलाई, ठिक छ। हेर्नुहोस् त, इन्सर्ट अप्सन बाई ट्रायङ्गुलर अथवा रेक्ट्याङ्गल अथवा स्क्वायर। त्यो पछाडि हामी के गर्छौँ, अर्को अप्सन राख्नु छ भने एड गर्छौँ, चारवटा अप्सन बनाउन पनि मिल्यो, होइन भने अपडेट स्लाइड। यो चाहिँ अब के भयो त, पियर डेकले स्लाइडलाई अपडेट गर्यो, उसको आफ्नो फर्मेटमा अपडेट गर्यो। यहाँनिर त्यो अपडेट भइसकेपछि चाहिँ यहाँनिर आउँछ, यहाँ तलपट्टि हेर्नुहोस् त, यहाँ तलपट्टि देखिन्छ। र अब यो चाहिँ अब स्टुडेन्ट भाटामा कसरी पुर्याउने भन्दाखेरि चाहिँ यो स्टार्ट लेसन भन्ने छ, स्टार्ट लेसनमा हामी क्लिक गर्छौँ। हेर्नुहोस् है, स्टार्ट लेसनमा क्लिक गरिसके पछाडि मलाई सोध्छ अप्सन, तिमी स्टुडेन्ट पेस्ट एक्टिभिटीको रूपमा गर्ने भनेको चाहिँ पछि गराउन मिल्ने पनि हुन्छ, र इन्स्ट्रक्टर पेस्ट एक्टिभिटी भने चाहिँ रियल टाइम, ठिक छ। यो चाहिँ अहिलेको अहिले नै गराउन मिल्ने, चाहिँ पछि गराउने अप्सन सेलेक्ट गर्दा पनि भयो, स्टुडेन्ट पेस्ट एक्टिभिटी पछि छुट्टै गराउँदा पनि मिल्ने भयो। अर्को भनेको चाहिँ इन्स्ट्रक्टर, अहिलेको अहिले गराउँदा चाहिँ म इन्स्ट्रक्टरमा गएँ, हेर्नुहोस् है। यसरी गइसकेपछि चाहिँ उसले अब मलाई कोड जेनेरेट गरेर दिन्छ, यहाँनिर एउटा कोड जेनेरेट गरेर दिन्छ। यो चाहिँ अलिकति टाइम टेकिङ हुन्छ, यो ब्राउजरको भरमा पनि हुन्छ, कुन कुन ब्राउजर हामी युज गर्दैछौँ। ओके, joinpd.com अघिको जसरी पनि जानु पर्यो र यो कोड हान्नु पर्यो। स्टुडेन्टहरूलाई चाहिँ अब यो कोड हान्नलाई चाहिँ हामीले सिकाइदिनु पर्यो, अथवा स्टुडेन्टलाई होइन यसरी होइन लिङ्कबाट पनि इन्भाइट गर्न मिल्छ। हेर्नुहोस् है, यहाँनिर गिभ स्टुडेन्ट्स अ लिङ्क भन्ने छ, मैले यहाँ क्लिक गरेँ, लिङ्क कपी टु क्लिपबोर्ड भयो र मैले हजुरहरूको च्याट बक्समा लगेर हालिदिएँ। त्यो लिङ्कबाट पनि रिडाइरेक्ट हुन्छ, त्यो पेजमा जान्छ र त्यहाँबाट गर्न मिल्छ। हेर्नुहोस् है त, क्लास स्टार्ट भयो, लिङ्क गइसकेपछि स्टुडेन्ट इन्टर जब हुन्छ तब क्लास स्टार्ट हुन्छ, अनि त्यसपछि रेस्पोन्सेस आउन थाल्छ होइन। यसरी चाहिँ हामीले पियर डेकलाई युज गर्न सक्छौँ आफ्नो क्लासमा इन्टरेक्टिभ बनाउनुको लागि, स्टुडेन्टलाई इन्जोय गराउँदै सिकाउनुको लागि। यो चाहिँ क्वेसन मल्टिपल चोइसको रूपमा पनि भयो, मैले अघि भर्खर देखाएँ, मल्टिपल चोइसको रूपमा भयो अथवा टेक्स्टको रूपमा पनि युज गर्न मिल्छ, सर्ट क्वेसन आन्सर यहीँबाट दिन पनि मिल्यो, अथवा नम्बर ऱ्याङ्किङको हिसाबमा पनि युज गर्न मिल्यो, ड्रइङ गर्नु पनि मिल्यो, ड्र गर्नु पनि मिल्यो र ड्र्यागेबल, ड्र्याग गरेर युज गर्न पनि मिल्यो। र यो चाहिँ यो दुईवटा फिचर चाहिँ ड्र र ड्र्यागेबल चाहिँ यो प्रिमियम फिचर्स हो, यो फ्रीमा चाहिँ पाइँदैन, यसलाई चाहिँ किन्नुपर्छ, तर हामीले चाहिँ ट्रायल लिनु मिल्छ, 30 डे ट्रायल, नयाँ जिमेल छ भने त्यो अनुसारले त्यही ट्रायल गर्दै मिल्छ, यो चाहिँ त्यसरी युज गर्नु पनि मिल्यो। यो चाहिँ यो त भयो।
Sir, I have question, sir.
Yes please sir.
Sir, अनि यो एकैचोटि दुई तिनवटा क्वेसन, चार पाँचवटा क्वेसन बनाउनु पऱ्यो भने चाहिँ कति अब नेक्स्ट स्लाइड नेक्स्ट स्लाइडमा गरेर अनि सबैको लिङ्क एउटै हुन्छ कि के हुन्छ सर, त्यो भनिदिनु न।
Next, हजुर एउटै हुन्छ सर। नेक्स्ट स्लाइड मैले यहाँनिर अर्को स्लाइड क्रिएट गरेँ, त्यो पछाडि अर्को राखेँ, यो सबै राखेँ, यो सबै राखेर म सबैलाई चाहिँ मलाई कुन चाहिँ फर्मेटमा चाहिन्छ यो स्लाइडलाई चाहिँ मैले सपोज होइन यसमा चाहिँ write your qualities भनेको छु होइन। राइट your क्वालिटिजलाई म चाहिँ टेक्स्टको रूपमा, अब यसलाई चाहिँ टेक्स्टमा अपडेट गर्न चाहन्छु भने मैले त्यसलाई टेक्स्ट क्लिक गरिदिने भएँ, टेक्स्टको रूपमा चाहिँ यो यसलाई चाहिँ अपडेट गर्न मिल्यो, अपडेट स्लाइड टेक्स्टको रूपमा यो अपडेट भयो। र यो सबैलाई चाहिँ कुन कुन फर्मेटमा राख्ने हामीले त्यसरी नै राखेर चाहिँ स्टार्ट लेसन गर्ने। यहाँनिर के छ, स्टार्ट लेसन गरिदिएपछि चाहिँ यसले चाहिँ हाम्रो कोडको रूपमा चाहिँ कोड जेनेरेट गरिदिन्छ अथवा लिङ्क जेनेरेट गरिदिन्छ, जुन चाहिँ हामीलाई सजिलो हुन्छ, हाम्रो स्टुडेन्ट्सलाई त्यो दिएर चाहिँ सिकाउन सक्छौँ। है दिवाकर सर, ठिक छ?
Okay sir.
Okay, ल पियर डेकको अब जेनरल आइडिया कन्सेप्ट त बुझ्नुभयो। मैले यो प्र्याक्टिकली किन देखाएको भन्दाखेरि कहाँ कहाँ जाने रहेछ, के के एड गर्ने रहेछ, स्टेप्सहरू छ। पहिला हामी कहाँ गयौँ, आफ्नो जिमेल लगइन गऱ्यौँ, जिमेल साइन इन गऱ्यौँ, त्यो पछाडि यो 9 डटमा गयौँ, 9 डटमा गएर स्लाइड्सबाट गऱ्यौँ, अथवा होइन म 9 डटमा जाँदिनँ मलाई आउँछ भनेर गुगल स्लाइड्स डट कमबाट पनि जानु मिल्छ है। त्यसरी गए पनि भयो। स्लाइड्स गरिसके पछाडि यो पेज खुल्छ। यो पेज खुल्दाखेरि हामी कहाँ जान्छौँ त, यहाँ एडन्स भन्ने छ। एडन्समा गएर गेट एडन्स भन्ने हुन्छ। गेट एडन्स गरेर चाहिँ उसले चाहिँ गुगलको मार्केट प्लेस खोलिदिन्छ। त्यहाँ गएर पियर डेकलाई सेलेक्ट गरेर यो गर्न सक्छौँ। यो त भयो पियर डेकको कुरा। अब अर्को एउटा एप छ, यो चाहिँ वेबसाइटै हो है। यो चाहिँ मेन्टिमिटर, हेर्नुहोस् है, mentimeter.com। Mentimeter.com भनेको यो पनि एउटा इन्टरेक्टिभ टुल नै हो। यो पनि पैसा तिर्नुपर्छ धेरै यो फिचर्सहरू चलाउनलाई। र बेसिक फिचर्सहरू चलाउनलाई चाहिँ हामीले फ्रीमा पनि पाउँछौँ। अहिले पहिला चाहिँ धेरै 5वटा जस्तो पाउँछ जस्तो लाग्थ्यो, अहिले चाहिँ जम्मा दुईवटा स्लाइड मात्र पाउँदो रहेछ यसमा है, दुईवटा स्लाइड मात्र पाउने रहेछ अहिले चाहिँ। र यसलाई पनि त्यही पियर डेकको रूपमा युज गर्नु मिल्छ। पियर डेक जस्तै फिचर्स छ यसमा है। पियर डेक जस्तै फिचर भनेको मल्टिपल चोइस, यसमा चाहिँ वर्ड क्लाउड भन्ने छ एउटा है। वर्ड क्लाउड भनेको चाहिँ यसरी देखिरहन्छौँ नि हामी होइन, यो चाहिँ वर्ड क्लाउड भयो। र अर्को ओपन इन्डेड होइन, what do have to say भन्दाखेरि मलाई यो के तिमीलाई के भन्न मन लाग्छ भन्दाखेरि केही एउटा लेखिदिउँ होइन, त्यसरी चाहिँ यसमा अपडेट गर्न मिल्छ। र यो कसरी जाने भन्दाखेरि चाहिँ आफ्नो ब्राउजरमा गएर mentimeter.com गर्नु मिल्यो। Mentimeter.com गर्दाखेरि त्यहाँ चाहिँ एउटा फ्रीको साइन अप गर्नुपर्छ र फ्री साइन अप गर्नु होला। साइन अप गरेर भने आफ्नो जिमेलको थ्रुबाट अघि जसरी क्विजेसमा हामीले जे गऱ्यौँ त्यही नै गर्न मिल्छ, ठिक छ। फ्री साइन अप गरेर मेन्टिमिटर खोल्छ, तपाईँको एउटा ड्यासबोर्ड खुल्छ, ठिक छ। त्यसमा चाहिँ तपाईँले यो स्क्रिन पाउनुहुन्छ, जुन चाहिँ स्क्रिन हाम्रो देखिरहेछ यो स्क्रिन पाउनुहुन्छ। र यो स्क्रिनमा चाहिँ यो पनि इन्टरेक्टिभ टुल भयो भएर यसलाई मल्टिपल चोइसको पियर डेकमा जे गऱ्यौँ त्यही गर्न पाइन्छ। मल्टिपल चोइस गर्न पायो, ओपन इन्डेड क्वेसन आन्सरको रूपमा, ऱ्याङ्किङको रूपमा होइन, स्केल्सको रूपमा डिफ्रेन्ट फिचर्सहरू छ, यो युज गर्न पायो। र यसमा चाहिँ जम्मा दुईवटा फिचर युज गर्न पाइन्छ। यहाँ दुईवटा छ, मैले दुईवटा बनाइराखेको छु अलरेडी। र यो चाहिँ कसरी आउँछ भन्दाखेरि अब यो स्टुडेन्टलाई कसरी पठाउने त, यो त हामीले बनायौँ, कसरी पठाउने भन्दाखेरि स्टुडेन्टलाई चाहिँ एउटा वेबसाइट दिन्छौँ है। यहाँनिर हेर्नुहोस् त, तपाईँहरूको स्क्रिनमा देखिरहेछ www.menti.com। सबैजना जानुहोस् त त्यसमा एकचोटि, www.menti.com। र त्यहाँ गइसकेपछि यहाँनिर कोड छ, हेर्नुहोस् है। कोड तपाईँहरूको म च्याट बक्समा पनि लेखिदिन्छु।
विकास सर,
यस सर।
ऊ त सेयरमा जाउँ त एकचोटि, SHARE share present भन्दा यतापट्टि डाइरेक्ट लिङ्क आउँछ कि नै हो? ल हेर्नुहोस् त, त्यो कपी गरिदिनु न लिङ्क।
अनि यो मेरो अलिक स्लो भइरहेको छ सर, त्यही भएर मैले त्यो देखाइनँ अहिले। ठिक छ, ओके।
अब हुन्छ सर, डाइरेक्ट त्यसलाई च्याट बक्समा हालिदिनु त।
ल त्यहाँबाट पनि गयो भयो। हेर्नुहोस् है, सबको रेस्पोन्स आउँदैछ है। यो चाहिँ मैले के गरेको थिएँ, वर्ड क्लाउड गरेको थिएँ होइन। वर्ड क्लाउड भनेपछि अब छरेर आउने भने क्लाउड बन्ने भयो, वर्डको नै क्लाउड बन्ने भयो, त्यही भएर वर्ड क्लाउडको रूपमा आउँदैछ है। कतिले ABCED लेख्नु भएछ, अलि अल्छी गर्नुभएछ त्यहाँनिर, ठिकै छ। हेर्नुहोस् है, ह्यान्डसम दिवाकर सर, यो तपाईँको त होइन नि?
होइन हो sir.
Okay, helpful, energetic, good, enthusiastic, nice, perfect, friendly, यो यसरी आयो। यो वर्ड क्लाउड फर्म भयो। र स्टुडेन्टलाई पनि यसरी देखाउँदाखेरि अलिकति यो नयाँ नयाँ रहेछ, केही नयाँ कुरा रहेछ, मैले लेखेको वर्ड पनि त्यहाँ रहेछ भनेर पनि हेर्नु मिल्यो।
होइन, म मात्र देख्छु त, त्यो त मैले पो लेखेको छु त पाँचैवटा।
साथीहरू जाँदै हुनु होला।
एउटा इङ्ग्लिसमा कोइन्सिडेन्स भन्ने शब्द रहेछ क्या सर, त्यस्तै भयो होला क्या।
ल ठिक छ सर, ठिक छ, ओके। त्यस पछाडि यहाँ अर्को पनि छ है, हेर्नुहोस् त, what do you like to say होइन, what do you like to say, तपाईँ के भन्न चाहनुहुन्छ। यो चाहिँ ओपन इन्डेड, ओपन इन्डेड भनेको चाहिँ एउटा थ्रो क्वेसन आफूले एउटा सानो फ्रेजमा टाइप गर्ने अथवा सेन्टेन्समा टाइप गरेर चाहिँ सेन्ड गरिदिनु पनि मिल्यो। हो, यो चाहिँ यसमा चाहिँ जम्मा दुईवटा स्लाइड मात्रै दिएको छ अहिले यो फ्री भर्जनमा।
पेड भर्जनमा चाहिँ बढी गर्नु मिल्छ, त्यही भएर फ्री भर्जनलाई नै हामीले युटिलाइज गर्न सक्छौँ। यही दुईवटा स्लाइडमा नै मल्टिपल गर्न सक्छौँ। यसलाई यही क्वेसनलाई नै, यही स्लाइडलाई नै हामी मल्टिपल चोइसको रूपमा डेभलप गर्न सक्छौँ है। अथवा के ऱ्याङ्किङ क्वेसनहरू छ, केही ऱ्याङ्कको क्वेसनहरू छ भने त्यसलाई युज गर्न सक्छौँ। क्वेसन आन्सर छ भने त्यहाँ राख्न सक्छौँ। यो त भयो मेन्टिमिटर। मेन्टिमिटर पनि same like Pear Deck, Pear Deck र मेन्टिमिटर उस्ता उस्तै नै छन्। जस्ट पियर डेक एउटा एड अन हो, त्यो चाहिँ हामी गुगल मार्केट प्लेसबाट निकाल्छौँ र मेन्टिमिटरको चाहिँ वेबसाइट नै छ। यो दुईवटा कुरा भयो है। यो दुईवटा कुरामा केही कन्फ्युजन छ, कसैलाई केही कन्फ्युजन छ भने प्लिज सोध्नु होला। नभए म एउटा सानो, अब थोरै मात्रै, धेरै समय लिँदिनँ, सानो एउटा क्लासरुम स्क्रिनमा चाहिँ प्रेजेन्टेसन पनि राख्न मिल्छ, भिडियोलाई लिङ्क गर्न पनि मिल्छ। म त्यो दुईवटा पनि यसो देखाउँछु हजुरहरूलाई। त्यो देखाउँदै आजको यो प्रेजेन्टेसनलाई चाहिँ म कन्क्लुड पनि गर्न चाहन्छु। सो यो दुईवटा कुरामा कसैलाई के कन्फ्युजन छ भने प्लिज सोध्नु होला है। छैन भने यदि तपाईँहरू मोबाइलमा हुनुहुन्छ भने, ल्यापटप छ अथवा अरू केही डिभाइस छ भने चाहिँ classroomscreen.com मा जानुहोला। क्लासरुम स्क्रिनमा चाहिँ हामी साइन अप पनि गर्न सक्छौँ। साइन अप गर्दाखेरि एउटा फिचर एक्स्ट्रा हुन्छ होइन, त्यत्तिकै एकाउन्ट नबनाइकन, किनकि धेरैले एकाउन्ट मागिरहेको हुन्छ, एकाउन्ट नबनाइकन हामी लन्च now गर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, लन्च now गर्न पनि मिल्छ। अघि धेरै कुरा इना म्यामले देखाइसक्नु भएको छ अघि नै, र यसमा चाहिँ म थोरै केही नयाँ फिचर्सहरू के भन्न चाहन्छु भने यो ब्याकग्राउन्ड छ जुन चाहिँ, हेर्नुहोस् त, यो ब्याकग्राउन्डलाई हामी चेन्ज गर्न सक्छौँ। जस्तै म एकाउन्टको च्याप्टर पढाउँदैछु भने म एकाउन्टको केही पिक्चर ल्याएर चाहिँ यहाँ राखिदिन सक्छु ब्याकग्राउन्डको रूपमा। होइन, ब्याकग्राउन्डमा चाहिँ म आफ्नो वेब क्याम पनि हाल्न सक्छु। हेर्नुहोस् है, ब्याकग्राउन्डमा चाहिँ मेरो आफ्नै नै वेब क्याम पनि देखिन सक्यो। यो चाहिँ ब्याकग्राउन्ड भयो, ठिक छ। ब्याकग्राउन्डमा यो राख्न सकिन्छ अथवा पिक्चरहरू, आफूलाई चाहिने पिक्चरहरू पनि राख्न सकिन्छ। जस्तै म यो पिक्चर सेलेक्ट गर्छु भने यो पिक्चर आयो है, यो ब्याकग्राउन्डको कुरा भयो।
सर एकचोटि फेरि sir, once please repeat.
र अर्को ल हुन्छ ma'am, please one more time. Background भन्ने अप्सन छ त म फेरि सुरुबाटै गएँ त। गुगल के अरे classroomscreen.com भनेर खोल्नु होला, इन्टर गर्नु होला। इन्टर गरिसके पछाडि classroomscreen.com भनेर यो स्क्रिन आउँछ हजुरहरूकोमा है, डिभाइसमा यो आउँछ। यसलाई लन्च now गर्नु होला। साइन अप गरे पनि हुन्छ, फ्रीमा साइन अप गरेर आफ्नो एकाउन्ट क्रिएट गरे पनि हुन्छ, होइन भने यसलाई चाहिँ लन्च गर्नु होला, लन्च now गर्नु। लन्च राउन्ड गरिसकेपछि यो स्क्रिन आयो, यो मेन स्क्रिन आयो, उसको ड्यासबोर्ड आयो। यो मेन खोलिने स्क्रिनलाई ड्यासबोर्ड भनिन्छ, यो देखिन्छ। र यसमा चाहिँ अब के च्याप्टर पढाउँदै हुनुहुन्छ, जस्तै ललिता म्यामले सोसल पढाउँदै हुनुहुन्छ क्लास 5लाई भने तपाईँसँग सोसलको केही च्याप्टर छ, आजको च्याप्टर सोसलको बुकको अथवा पिडिएफ छ अथवा इमेज छ, जे भए पनि त्यसलाई चाहिँ इमेज, यदि इमेज भयो भने चाहिँ सबभन्दा बेस्ट त्यही भयो, इमेजको रूपमा चाहिँ त्यसलाई राख्न सक्नुहुन्छ। र त्यसलाई चाहिँ इमेज भएर चाहिँ यहाँ ब्याकग्राउन्ड क्लिक गर्नुभयो भने यसलाई आफ्नो लोकल ब्याकग्राउन्ड्स भन्ने छ, यहाँबाट केही क्लिक गरेर ल्याउनु पनि मिल्यो है। लोकल ब्याकग्राउन्ड हुँदाखेरि मसँग एउटा पिक्चर जे छ म त्यो देखाउन सक्छु, खोल्छु है त। हेर्नुहोस् है त, लोकल ब्याकग्राउन्ड मेरो जे छ, म जस्तै आज म्याप अफ नेपाल पढाउँदैछु भने म्याप ल्याएर इम्पोर्ट गरेर राख्न सकेँ है, यसरी देखाउन सकेँ स्टुडेन्टहरूलाई। अथवा यो होइन अरू केही डिफ्रेन्ट इमेज राख्छु, कोर्स बुकको त्यो टपिक राख्छु अथवा कोर्स नै राख्छु, प्याराग्राफ राख्छु, स्टुडेन्टलाई पढ्न लाउँछु भन्दा पनि मिल्यो, त्यो पनि राख्न मिल्यो, इमेजको रूपमा यहाँ राख्न मिल्यो, किनकि हामीसँग पिडिएफ हुन्छ, स्क्रिनसट गऱ्यो भने त्यो इमेज भइहाल्छ, त्यसरी राख्न सक्छौँ। अर्को भनेको अब ऱ्यान्डम नेम अघि म्यामले देखाइसक्नुभयो, 7, 10, 12 जनाको लिस्ट हुन्छ, त्यसमालाई बाइसनेस नहुने तरिकाले चाहिँ हामी सेलेक्ट गर्न सक्छौँ। र यो डाइस भनेको चाहिँ यो पनि त्यही स्टुडेन्ट चुज गर्नलाई रोल नम्बर, जस्तै यो दुई यो डाइस मैले क्लिक गरेँ, एउटा डाइस छ, ल म आज चाहिँ रोल नम्बर यो डाइस हल्लाउँछु, जसको नम्बर आउँछ उसले चाहिँ बोल्नुपर्छ भन्ने हुनसक्छ। मैले एकचोटि क्लिक गरेँ भने यसको साउन्ड पनि आउँछ, 1 रोल नम्बर 1ले भन्नु पऱ्यो अथवा रोल नम्बर 3ले भन्नु पऱ्यो, होइन म दुईवटा डाइसबाट ल्याउँछु भन्दाखेरि मिल्यो, दुईवटा डाइस जोडेर 9 भयो, रोल नम्बर 9ले भन, होइन, अथवा तिनवटा डाइस एकैचोटि गर्न पनि मिल्यो। अनि उनीहरूले जोड्छन् पनि, एउटा म्याथमेटिक्सको रिभिजन पनि भयो, होइन, 5 + 3 8 + 1 9 भयो। त्यसरी रिभाइज गर्दै ल यो रोल नम्बरले भन्ने यो एउटा तरिका पनि भयो डाइसको। र अर्को यहाँनिर भनेको चाहिँ साउन्ड लेभल छ। यो साउन्ड लेभल भनेको चाहिँ अलिक कम्प्लेक्स कुरा छ। यो साउन्ड लेभलमा चाहिँ हामीले आफ्नो स्कुल आफ्नो बोल्ने कुरा, क्लासमा प्रेजेन्ट गरेको कुराहरूलाई चाहिँ साउन्ड मिनिमाइज गर्ने हो। कुनैको भोल्युम बढाउने, कुनैको कम गर्ने गराउन मिल्छ। यो यतातिर म डिटेलली गएन। र अर्को भनेको यहाँनिर हेर्नुहोस् त, मिडिया भन्ने छ। मिडियामा हामीले इमेज यहाँबाट इम्पोर्ट गर्दा पनि मिल्छ, होइन भने हामीले युट्युबको कुनै भिडियो है, जस्तै मसँग एउटा सपोज मैले युट्युब आज पढाउँदैछु बच्चाहरूको लागि, इपिएस पढाउँदैछु म आज, सपोज इपिएस पढाउँदैछु भने म बिबिसीबाट गुगल अर्थको अथवा सरी बिबिसी अर्थको चाहिँ केही भिडियो चाहिँ ल्याएर त्यहाँ राखिदिन सक्छु, होइन। कसरी राख्ने भन्दाखेरि यसरी म गुगलमा गएँ, सरी युट्युबमा गएँ। युट्युबमा गइसकेपछि यहाँ माथि एउटा लिङ्क छ युट्युबको, हेर्नुहोस् त, यही लिङ्कलाई कपी गर्छु, कन्ट्रोल सी गरेर कपी गर्छु। कपी गरेर ल्याएर यो क्लासरुमकोमा चाहिँ युट्युब क्लिक गर्छु र यहाँ ल्याएर पेस्ट गरिदिन्छु। एक मिनट है त।
भिडियोकै लिङ्क रिट्राइभ गर्नुपर्छ होला Vikas sir.
Okay, I'm just doing that.
Video play गरेर चाहिँ त्यसको लिङ्क रिट्राइभ गर्नु पर्यो।
हेर्नुहोस् है त, त्यो भिडियो मैले राख्दैछु भने अब यो त्यही भिडियो आयो मेरो क्लासको स्क्रिनमा, त्यही भिडियो आयो। हामी जेनरली भिडियोहरू प्ले गर्दाखेरि अर्को स्क्रिनमा जाने, अर्को स्क्रिनबाट प्ले गर्ने, फेरि स्लाइड देखाउन अर्को स्क्रिनमा जाने, त्यहाँबाट फेरि प्ले गर्ने, होइन। त्यो गर्दाखेरि चाहिँ रफ पनि देखिन्थ्यो, होइन, यता जाने उता जाने यता जाने उता जाने, रफ देखिन सक्थ्यो। त्यही भएर चाहिँ हामीले त्यो भिडियोलाई यहाँनिर ल्यायौँ। अथवा भिडियो सँगसँगै तपाईँसँग स्लाइड पनि छ, म स्लाइड पनि देखाउँछु, स्लाइड पनि पब्लिस गर्छु। र स्लाइड जेनरली चाहिँ गुगल स्लाइडमा भयो भने चाहिँ पब्लिस गर्न मिल्छ यसमा, ठिक छ। पावर पोइन्टमा चाहिँ त्यो पेड फिचर्समा हुन्छ, अहिलेको माइक्रोसफ्ट 365ले चाहिँ त्यो फिचर दिएको छ। न त जेनरली हाम्रो ल्यापटपमा भएको पावर पोइन्ट जुन चाहिँ पाइरेटेड पावर पोइन्ट छ त्यसमा चाहिँ देखिँदैन, त्यो पब्लिस टु वेब भन्ने हुन्छ। र त्यसलाई चाहिँ मसँग स्लाइड छ फर इक्जाम्पल भने नि यहाँनिर इम्बेडेड भन्ने छ, हेर्नुहोस् त, EMBEDED, यहाँनिर ल्याएर राख्छौँ। र कसरी राख्छौँ भन्दाखेरि ल हेर्नुहोस् है, म गुगल स्लाइड फेरि गएँ, गुगल स्लाइड गएँ र म यो स्लाइडलाई चाहिँ म क्लासमा त्यही भिडियो सँगसँगै प्ले गर्न चाहन्छु, दुइटालाई देखाउन चाहन्छु भन्दाखेरि कसरी देखाउने भन्दाखेरि यहाँ फाइल भन्ने छ, फाइलमा चाहिँ यहाँ पब्लिस टु वेब भन्ने छ, पब्लिस टु वेबमा गएर चाहिँ यहाँ इम्बेडेड भन्ने छ है। यो इम्बेडेड गर्दाखेरि चाहिँ अनि पब्लिस गर्नु होला। त्यसपछि एउटा लिङ्क आउँछ, हेर्नुहोस् त, यत्रो ठुलो लिङ्क आएको छ, यसलाई कपी गर्नुहोस्, कपी गरेर त्यो क्लासरुममा जानुहोस् र यो इम्बेडेडमा लगेर पेस्ट गरिदिनुहोस्, रन कोड गरिदिनुहोस् र मेरो त्यो स्लाइड चाहिँ यहाँ देखिन्छ। अब हेर्नुहोस् है, मेरो त्यो स्लाइड छ जुन चाहिँ उता गुगल स्लाइडमा थियो त्यो यहाँ देखिने भयो। म कुनै भिडियो देखाउँदै देखाउँदै यो क्लास पढाउन मिल्यो, यो स्लाइड मेरो चेन्ज गर्न पनि मिल्यो। मसँग दुईवटा स्लाइड थियो भने यो स्लाइड लानु मिल्यो, होइन, स्लाइड चेन्ज गर्ने यहाँबाट मिल्यो, होइन, स्लाइड सानो भयो यसलाई ठुलो बनाउँछु भन्न पनि मिल्यो, यसरी ठुलो बनाउनु पनि मिल्यो। यो भिडियोलाई पनि ठुलो बनाउँछु, भिडियो सानो सानो प्ले भइरहेको छ, यसलाई ठुलो बनाउँछु भन्न पनि मिल्यो, यसरी गर्न मिल्यो। यो चाहिँ भिडियो यो राख्दै आफ्नो क्लासलाई इन्टरेक्टिभ गर्न मिल्यो। र यो क्युआर कोड भन्ने छ, यो क्युआर कोड भनेको नि यही भिडियोलाई चाहिँ कुनै नयाँ बच्चाहरूको लागि चाहिँ नयाँ फनको एक्टिभिटी दिनको लागि, फन गरिदिनको लागि चाहिँ मैले यो क्युआर कोडमा गएँ र म अघिकै भिडियो जुन चाहिँ छ यसकै लिङ्क कपी गरेँ र त्यो लिङ्कलाई ल्याएर यहाँनिर राखिदिएँ। यदि हजुरहरूको मोबाइलमा चाहिँ क्युआर कोड हुन्छ भने एकचोटि जानुहोस् त, तपाईँको क्यामेरामा अथवा क्यामेरा खोल्न पाएन, अटो रेकग्नाइज गर्छ। क्यामेरा गएर चाहिँ यो क्युआर कोडमा क्लिक गर्नुभयो भने के को भिडियो रहेछ भनेर देखिन्छ, स्टुडेन्टलाई फन पनि हुन्छ।
त्यही क्युआर कोडको थ्रुबाट भिडियोमा डाइरेक्टली स्टुडेन्ट आफ्नै मोबाइलबाट पनि जान मिल्छ। जस्तै मैले त्यो कोड गरेँ, डाइरेक्टली म त्यो भिडियोमा रिट्राइभ भएँ है त। यो चाहिँ अर्को फिचर भयो। यो चाहिँ सबै फ्री छ। र यसमा पेड भनेको चाहिँ के होला भन्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले मल्टिपल चोइस गरेका छौँ त्यो मात्रै पेड छ, यसमा अरू केही पनि छैन, यो सबै फ्री छ। र हामीले यसलाई चाहिँ क्लासरुम स्क्रिनलाई चाहिँ डे टु डे क्लासमा युज गर्न पनि मिल्छ है। हामी भिडियो देखाउने अथवा स्लाइड बनाउने, स्लाइड यहीँ ल्याउन पनि मिल्यो, भिडियो देखाउन पनि मिल्यो होइन। स्टुडेन्टलाई यहीँबाट नाम बोलाएर कसले भन्ने त्यो पनि मिल्यो यहाँबाट है। अर्को भनेको ड्र गर्न मिल्यो। ड्र कसरी गर्न मिल्यो भन्दाखेरि ड्रमा के के फिचरहरू छ भन्दाखेरि हेर्नुहोस् त, ड्रको यहाँ माथि सेटिङ छ है। सेटिङमा चाहिँ तपाईँ टु लाइन्स होइन, टु लाइन कपीमै गर्न पनि मिल्यो होइन। म्याथ कपीमा म म्याथको केही ड्रइङ गराउँछु त्यो पनि मिल्यो। मल्टिपल फिचर्सहरू छ, त्यो गर्न मिल्यो है त। यो ड्रबाट चाहिँ यहाँबाट पेन्सिल लियो, लाइन तान्यो होइन। अब स्पेसल्ली म्याथको लागि इम्पोर्टेन्ट, एकदम सजिलो हुन्छ यो होइन। यसरी ड्र गर्दै पढाउनको लागि सजिलो पनि हुन्छ। अर्को भनेको टेक्स्ट छ, टेक्स्ट पनि त्यसरी राख्दै अघि म्यामले देखाउनु भयो, टेक्स्ट त्यसरी गर्नु पनि मिल्यो होइन। टाइमरको कुराहरू भयो, क्लकको कुराहरू भयो, त्यसरी गर्न मिल्यो। र यसमा अर्को फिचर के छ भन्दाखेरि यो होम बटन छ, हेर्नुहोस् त यहाँ माथि होम बटनमा गएर चाहिँ यदि हजुरले नेम लिस्ट चाहिँ टाइप गरेर राख्नु भएको छ, यहाँ डिफ्रेन्ट स्क्रिनहरू एड गर्नु मिल्छ। म यो फर्स्ट स्क्रिन यो भयो, सेकेन्ड स्क्रिनमा अर्को स्क्रिन राख्न मिल्यो, त्यो अर्को टपिक पढाउनु मिल्यो, त्यहाँनिर यो स्क्रिनमा जम्प गर्नु मिल्यो। तर वन्स तपाईँले यो क्यान्सल गर्नुभयो भने चाहिँ यो चाहिँ सेभ चाहिँ हुँदैन। यो चाहिँ किनकि फ्री छ होइन, फ्री भएको सेभ हुँदैन। तर पेड भर्जनमा चाहिँ यो स्क्रिन पनि सेभ हुन्छ, फ्रीमा चाहिँ सेभ हुँदैन। र अर्को भनेको चाहिँ मैले यहाँ ग्रुपहरू बनाउन मिल्छ, न्यू ग्रुप मेकर छ, 10-12 जना स्टुडेन्ट छन्, मैले डिफ्रेन्टलाई चाहिँ मैले यहाँ नेम राखेँ र डिफ्रेन्टलाई चाहिँ कम्प्युटर आफैले नै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी बनाइदिन्छ, स्टुडेन्ट आफैलाई सेलेक्ट गरिदिन्छ, यो फलानु चाहिँ यो ग्रुपमा, फलानु यो ग्रुपमा भनेर देखाइदिन्छ। र होइन त्यसमा आफूले एरेन्ज गर्न पनि मिल्छ। यो चाहिँ जब हामी गर्दै जान्छौँ तब बढी अझै सिक्छौँ पनि है त। सो यो फिचर्सहरू चाहिँ क्लासरुम स्क्रिन र जेनरली क्लासरुम स्क्रिन चाहिँ म डेली नै आफ्नो क्लासमा चाहिँ प्रयोग गरिरहेको हुन्छु। त्यसले गर्दा चाहिँ मलाई एकदम सजिलो बनाइदिएको हुन्छ है। भिडियो पनि म देखाइरहेको हुन्छु, कोही बेला मेरो आफ्नै च्याप्टर रिलेटेड 1 मिनटको भिडियो लामो भयो भने चाहिँ अलिकति मोनोटोनस हुनसक्छ। सानो भिडियो 1 मिनटको भिडियो देखाउँदै आफ्नो च्याप्टर स्लाइड त्यहीँ देखाउँदै त्यही एउटै स्क्रिनमा चाहिँ म प्लेफुल हुन्छु होइन। मल्टिपल स्क्रिनहरू स्वाइप गरिरहनु आवश्यक पर्दैन। ल ठिक छ। अब यसमा कसैलाई केही सोध्नु छ, केही कन्फ्युजन छ, यस्तो धेरै स्लाइड्सहरू, धेरै खालको वेब टुल्सहरू छ, हामीले युट्युबमा सर्च गर्न सक्छौँ। युट्युबमा गएर different web tools for teachers भनेर सर्च गर्न पाएन डिफ्रेन्ट वेब टुल्सहरू आउँछ र त्यही वेब टुल्सहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ। कति फ्री छ, कति पेड छ, कति चाहिँ ट्रायल भर्जनमा पनि छ। हामीले ट्रायल भर्जनलाई युज गर्दै 30 दिनको फ्रीहरू पाइन्छ होइन, त्यसलाई युज गर्नु पनि मिल्छ। त्यसरी चाहिँ हामीले आफ्नो क्लासलाई चाहिँ बढी इन्टरेक्टिभ बनाउन सक्छौँ है त। ओके, सो अब अरू कसैलाई केही सोध्नु छ भने please you can ask, else we'll just wrap it up today है त।
विश्वास सर, यो मोबाइलमा चाहिँ चलाउन मिल्दैन?
मिल्छ म्याम, मोबाइलमा पनि मिल्छ। classroomscreen.com जानु, मोबाइलमा पनि मिल्छ।
तर मेरोमा त अलि मिलेन कि त्यो उ गर भन्यो, त्यही भएर मात्रै।
ए मेरोमा चाहिँ देखाउँछ, त्यसमा केही समस्या भयो कि म्याम? मोबाइलबाट पनि मिल्छ हाम्रो।
यस्तो भयो होइन, क्लासरुम स्क्रिन भनेर आयो, अनि त्यसपछि क्लासरुम म्यानेजमेन्ट मेड इजी भनेर पनि आयो, अनि launch now or sign up free भनेर आयो।
हजुर,
लन्च now गर्दाखेरि चाहिँ यो अर्कै भनेर आउँछ क्या।
के भन्यो म्याम भन्नुहोस् त?
Mobile version classroom screen was organize not interested for us यस्तो यस्तो भनेर आउँछ क्या।
ए अब त्यो मोबाइलको भर्जनमा मिलेन, त्यो मोबाइललाई चाहिँ सुट गरेन त्यसले।
हो, त्यही भएर यसमा चाहिँ मिल्दैन रहेछ मोबाइलमा चाहिँ।
म होइन, मेरो मोबाइलमा चाहिँ मिल्छ, त्यो मोबाइल अपग्रेड नभए पनि हुनसक्छ म्याम, मोबाइलको सफ्टवेयरले गर्दा पनि हुन्छ है।
हस्, धन्यवाद सर।
ओके, अब हामीले जेनरली चाहिँ हेर्नुहोस् है, मैले यो क्लासरुम स्क्रिनमा चाहिँ के गर्छु भने म आफ्नो स्क्रिन पनि स्टुडेन्टलाई देखाइदिन्छु। जस्तै यो ब्याकग्राउन्डमा जुन चाहिँ छ त्यो ब्याकग्राउन्डमै नराखिकन एउटा सानो देखाइदिइहालेँ, मैले आफूले जे गर्छु म हजुरहरूलाई देखाउँछु है त। जस्तै म यो ब्याकग्राउन्डमा यो छ, ब्याकग्राउन्डमै आफ्नो स्क्रिन राख्न चाहदिनँ, ब्याकग्राउन्डमै म राख्दिनँ भन्न नि मिल्यो। र यहाँनिर गएर मिडियामा गएर वेब क्याम थिच्न मिल्यो है। यो गर्दा चाहिँ म सानो भएर आएँ। अघि चाहिँ ब्याकग्राउन्डभरि पनि आएको थिएँ होइन भन्दा म आफ्नो यहीँनिर बसेर मेरो आफ्नो स्क्रिन पनि छ, म आफ्नो फेस पनि देखिरहेको छु र यताबाट चाहिँ स्टुडेन्टहरूलाई पढाइ पनि रहेको छु है त। यो यसरी चाहिँ अझै यसमा हामी धेरै खेल्न सक्छौँ। हामी आफैले ट्राई गर्दै गर्दै जाँदा चाहिँ अझै बढी सिकिन्छ। यसमा अझै धेरै डिफ्रेन्ट टुल्सहरू छ। यहाँनिर यी क्रप गर्ने होइन, यो प्याराग्राफलाई मार्किङ गर्ने, यसलाई यो चाहिँ मेरो डिस्टर्ब गर्यो भने त्यसलाई हटाइदिने, स्क्रिन पुरै देखाइदिने। यो चाहिँ हामी जब चल्दै जान्छौँ, बढीभन्दा बढी जब चल्न थाल्छौँ तब हामी त्यसलाई सिकिहाल्छौँ है त। So that's it for today for me, from my side, Sagar sir. So anybody have any kind of confusion, you can please ask. Else, thank you very much. Sagar sir, are you there?
Okay, sir, हजुरको सकिया हो?
हजुर sir, I'm done. Thank you.
Okay, thank you. Thank you very much for wonderful presentation regarding to Mentimeter and Pear Deck, plus some classroom interacting, how we can do the screen share and how we can input the YouTube link, plus how can we change our screen. So many ideas has been shared by Bikash Aryal sir. So thank you very much for a good session. So I hope all the teachers of the Celebration Co-ed School are getting advantage of this. Obviously, in coming months also, we'll have our further more advanced training session. So in during gap time, we will be organizing like this program. So already we are in time, 6, 7, it has been already. So we'll take just 5-minute break, I think. So after this 5 minute, we have a beautiful session by Ramesh Mainali sir on Google Slides. So everybody has this. So how to make decorative Google Slides and how to design it. So such session will be led by Ramesh Mainali sir. So we will meet everyone after 5 minutes. Once again, we would like to thank Celebration Co-ed School for organizing this very much insightful training.